नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसंघको महासभामा भाग लिएर स्वदेश फिर्ता, विपदपछिको उद्धार, राहत र पुनर्निर्माणका काम प्रभावकारी रूपमा अगाडि बढ्ने आश्वासन।
विपदमा घरबार गुमाएकालाई अस्थायी आवास निर्माण गर्न अनुदान दिने सरकारको निर्णय। 25 अर्ब रुपैयाँ भन्दा बढीको भौतिक क्षति भएको मन्त्री दाहालको भनाई।
सर्वोच्च अदालतका प्रस्तावित प्रधानन्यायाधीश प्रकाशमानसिंह राउत विरुद्ध 6 वटा उजुरी परे। उजुरीकर्तासँग मंगलबार छलफल गर्ने सुनुवाई समितिको निर्णय।
अमेरिकाद्वारा सिरियामा आईएसआईएस र अलकायदासँग सम्बद्ध लडाकु समूह रहेको स्थानमा हवाई आक्रमण, 37 लडाकु मारिए।
र भारी वर्षाका कारण रोकिएको एन्फा महिला लिग फुटबल बुधबारबाट सुचारू हुने, संकटा र पुलिस क्लब बीच खेल हुने। सगरमाथा समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी ओलीले प्रभावकारी ढंगले उद्धार, राहत र पुनर्निर्माणका काम अगाडि बढ्ने बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिएर स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा ओलीले प्राकृतिक विपदपछिको उद्धार राहतको काम छिट्टै सुरु भएको भन्दै अबको उद्धार, राहत र पुनर्निर्माणका काम अगाडि बढाउने बताउनु भएको हो। उहाँले उद्धारका नाममा सरकारको विरोध गर्नुभन्दा सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। विपदका बेला सरकारको भूमिका ठिक भएन भन्नु विरोधका लागि विरोध मात्रै भएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकार जनताकै भएकाले विपदको घडीमा सक्दो सहयोग र राहत पुर्याउने कार्यमा सरकारले कुनै कसर बाँकी नराख्ने जिकिर गर्नुभयो। उहाँले संयुक्त राष्ट्रसंघको महासभामा जलवायु परिवर्तनले नेपालमा पुर्याएको असरका विषयमा स्पष्ट रूपमा विश्वमा जानकारी गराएको बताउनुभयो।
साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेका छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई। प्रभावकारी ढङ्गले उद्धारका कामहरू, राहतका कामहरू, पुनर्निर्माणका कामहरू अगाडि बढ्छ। कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो।
त्यसअघि प्रधानमन्त्री ओली स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उहाँलाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्री विष्णुप्रसाद पौडेल र प्रकाशमान सिंहले स्वागत गर्नुभएको थियो भने नेपाली सेनाका एक टुकडीले प्रधानमन्त्री ओलीलाई सम्मान गार्ड अर्पण गरेको थियो। सरकारले विपदमा घरबास गुमाएका परिवारहरूका लागि अस्थायी आवास निर्माणका लागि अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। गृह मन्त्रालयमा सोमबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्रै अस्थायी आवास निर्माण अनुदान मापदण्ड बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय गरेको हो। एक रिपोर्ट।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले विपद प्रभावित क्षेत्र खोजी उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय गरिएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिए। त्यसैगरी राजमार्गमा अलपत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्णय भएको उनले बताए।
सडक मर्मत गरी आवागमन सुचारू गर्ने सम्बन्धमा राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने। बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने।
बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने निर्णय भएको प्रवक्ता तिवारीले जानकारी दिए। त्यस्तै विपद पश्चात फैलिन सक्ने महामारीको आकलन गरी महामारी जन्य रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य जोखिमयुक्त स्थानहरूमा जनचेतना, स्वास्थ्य शिविर लगायतका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको उनले बताए।
चाहिँ विपद पश्चात फैलिन सक्ने महामारीजन्य रोग व्यवस्थापन गर्ने निर्णय भएको छ। विपद पश्चात फैलिन सक्ने महामारीको आकलन गरी महामारीजन्य रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य उपयुक्त स्थानहरूमा जनचेतना, स्वास्थ्य शिविरहरू लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले क्षतिग्रस्त भएका सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अघि बढाउने निर्णय पनि गरेको छ। त्यस्तै विपदबाट भएको क्षति नोक्सानीको मूल्याङ्कन गर्न विपद प्राधिकरणका सहसचिवको संयोजकत्वमा एक समिति गठन गरी 15 दिनभित्र क्षतिको विवरण सङ्कलन गर्ने निर्णय गरिएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले हालैको प्राकृतिक प्रकोपबाट भौतिक पूर्वाधार क्षेत्रमा 25 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको बताउनु भएको छ। अनेरा सुवेलले सोमबार काठमाडौँमा आयोजना गरेको सार्वजनिक यातायातको नियमन र विद्यार्थी सहुलियतको पूर्ण कार्यान्वयन विषयक कार्यक्रममा मन्त्री दाहालले प्राकृतिक प्रकोपबाट देशका केही स्थानमा पक्की पुलदेखि सडक, झोलुङ्गे पुल बगाएको र ठूलो क्षति भएको बताउनु भएको हो। उहाँले क्षतिग्रस्त सडकहरूको मर्मत गरी यातायात सुचारू गर्ने सरकारको मुख्य प्राथमिकता रहेको धारणा राख्नुभयो। चाडबाड अघि नै अवरुद्ध भएका सबै सडक सञ्जाल सुचारू भइसक्ने जानकारी दिँदै मन्त्री दाहालले अन्य सडक खण्डहरू पनि मर्मत गरिने बताउनुभयो। उहाँले चाडबाडमा हवाई भाडा निकै महँगो देखिएकाले त्यसलाई नियन्त्रण गर्न पनि सरकार लागिरहेको बताउनुभयो।
उहाँहरू त व्यवसायी हो, उहाँहरूलाई हामीले निर्देशन दिएर दिने भन्ने कुरा होइन। उहाँहरूसँग बसेर यो यो विषयमा यसरी गरौँ भनेर त सक्छ, तर पनि भाडा सन्दर्भमा बसेर जुन सहमति समझदारी गर्न सक्छ, उहाँहरूसँग बसेर यसरी गर्नुहोस् भनेर भन्न सक्छ, त्यसै अनुसार गर्नु भएन नियमन पनि गर्न सक्छ सरकारले, तर पनि गर्ने त फेरि अनुरोध नै हो। सडक यसलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। यो चाहिँ पूर्व र पश्चिम जोड्ने सडक रहेछ, किनभने ठुल्ठुला यातायातका साधनहरू यही बाटो भएर पूर्वतिर पनि जान्छन् र पश्चिमतर्फ पनि जान्छन्। यो बाटो खुलाउने चाहिँ हाम्रो पहिलो कर्तव्य हो भनेर अहिले पनि भनेका छौँ र हिजो पनि हामीले यो बाटोलाई रिपेयर गर्ने, त्यहाँ भएका खाल्डाखुल्डीहरू पुर्ने र सहज ढङ्गले यातायात सञ्चालन हुने गरी बनाउने भनेर भनेका थियौँ र त्यो काम सुरु पनि भइसकेको थियो। तर अब 11 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि ती सबै कुराहरूलाई हामीलाई समस्या बनाइदियो। त्यति हुँदाहुँदै पनि हामीले अहिले त्यो बाटो भगीरथ प्रयत्न गरेर त्यो बाटो हामीले खुलाएका।
यात्रुहरूलाई सहज रूपमा यात्रा गराउनको लागि प्रभावकारी रूपमा अनुगमन गरिने उहाँको भनाइ छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्लेमा अवरुद्ध सडक खुलेपछि दुवैतर्फ यातायात सुचारू भएको छ। गृह मन्त्रालयमा सोमबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले अवरुद्ध सडक खुले यता अलपत्र यात्रुहरूसहित सयौं सवारी साधन काठमाडौँ भित्रिएको जानकारी दिनुभयो। मुख्य राजमार्गका साथै अन्य अवरुद्ध सडक सञ्चालनका लागि गृह मन्त्रालयले अन्य निकायसित समन्वय गरेर अघि बढेको उहाँले बताउनुभयो। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले बाढी, पहिरो, डुबान तथा विपदमा भइरहेको उद्धार, राहत, घाइतेको उपचार र अवरुद्ध सडक खुलाउने विषयमा भइरहेको जानकारी गराएका छन्। प्रवक्ता तिवारीले बीपी राजमार्ग अन्तर्गत रोशी खोलामा अलपत्र परेका सबै यात्रुहरूको छिट्टै उद्धार गरिने बताउनुभयो।
देखि नेपालचोक खण्डलाई सकेसम्म छिटो सञ्चालन गर्ने गरी विभिन्न प्रयासहरू सडक विभाग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले समन्वयात्मक रूपमा काम गर्ने र त्यो सँगसँगै बीचमा जुन अवरुद्ध क्षेत्र छ त्यसमा रहेका डोजरहरू, इन्स्ट्रुमेन्टहरूलाई हवाई हेलिकप्टर मार्फत चाहिँ इन्धन पुर्याएर त्यहाँ थप सडक सफा गर्नलाई चाहिँ प्रयास गर्ने गरी हामी अगाडि बढिरहेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले घाइतेहरू उद्धार गरेर ल्याएका घाइतेहरूको विभिन्न अस्पतालमा उपचारहरू भइरहेको बेहोरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अवरुद्ध सडक सुचारू गर्न सरकारवाला निकायका साथै मुलुकका विभिन्न स्थानमा सुरक्षाकर्मीको टोली समेत परिचालन भएको गृह मन्त्रालयले जनाएको छ।
यस वर्षको मनसुनले काठमाडौँ उपत्यकामा भारी बाढी र पहिरो निम्त्याएको छ, जसले जनजीवनमा ठूलो असर पारेको छ। बागमती, विष्णुमती, धोबी खोला र मनोहरा जस्ता ठूला नदीहरूमा आएको बाढीले उपत्यकाका धेरै क्षेत्र डुबानमा परेका छन्। विशेष गरी नदी किनारमा बसोबास गर्दै आएका 3496 व्यक्तिहरू प्रत्यक्ष प्रभावित भएका छन्। नदी किनारका बस्ती बाहेक नम्बरी जग्गामै बनेका ठूला ठूला भवनहरू पनि पानीको चपेटामा परेका थिए, जसले समग्र काठमाडौँ उपत्यकावासीमा त्रास बढेको छ। यमुना सापकोटाको रिपोर्ट।
वर्षातको मौसम समाप्त हुन लाग्दा पनि काठमाडौँ उपत्यकामा बाढीको जोखिम उच्च देखियो। विशेष गरी नदी किनाराका क्षेत्रमा बसोबास गर्ने सुकुम्बासीहरूको अवस्था झन चिन्ताजनक बनेको छ। प्रत्येक वर्षको वर्षातका समयमा बाढीले उनीहरूको घरबार बिगार्ने, धनजनको क्षति गर्ने र उनीहरूको जनजीवन नै अस्तव्यस्त बनाउने गरेको छ। यस वर्ष काठमाडौँ उपत्यकाको 11 स्थानमा वर्षाले रेकर्ड ब्रेक गरेको थियो भने देशैभरका 25 स्थानमा पनि वर्षाले रेकर्ड ब्रेक गर्यो। तर सबैभन्दा बढी क्षति काठमाडौँ उपत्यकामा भएको थियो। अघिल्लो वर्षहरूमा गाउँमा बाढी आउँदा काठमाडौँमा बस्नेहरूले आफ्नो गाउँठाउँमा फोन गरेर हालखबर सोध्ने गर्थे भने यसपालि काठमाडौँ आफै बाढीको चपेटामा परेको देखियो। 3 दिनसम्म निरन्तर परेको भारी वर्षापछि गाउँघरबाट काठमाडौँमा रहेका आफन्तलाई फोन आउन थाल्यो। अधिकांशको प्रश्न, बाढीले काठमाडौँमा बेहाल बनायो भन्ने सुनियो, तिमीहरूकोतिर कस्तो छ भन्ने थियो। उपत्यका बाहिरबाट मात्र नभई विदेशमा रहेका नेपालीले पनि काठमाडौँको अवस्था बुझ्न फोन गरेका थिए। तर आफूहरूले नै भोट हालेर चुनेका प्रतिनिधि अवस्था बुझ्न डुबान भएको स्थानमा अहिलेसम्म पनि पुगेका छैनन्। आफ्नो सर्वस्व खोलाले बगाएका पीडितहरूलाई राज्यले व्यवस्था गर्दा घाँस, बाँस र कपासको अभाव खेपिरहनु परेको गुनासो पीडितहरूको छ।
अब यो घटना घटिसकेपछि चाहिँ सम्बन्धित वडाको अब के भन्ने प्रशासन क्षेत्रबाटै भनौँ न होइन, आएर यसो भिजिट गर्ने, हेरिदिने र सम्बन्धित व्यक्तिलाई भेट्ने, हेरेर जाने मात्रै भयो कि यहाँ चाहिँ हेरेर जाने, फोटो खिच्ने चाहिँ भयो। तर अब सम्बन्धित कसको घर गयो, कसको सम्पत्ति गयो, के कति चाहिँ नि ड्यामेज भयो, ड्यामेज कसको थियो भन्ने कुराहरूको चाहिँ भएन क्या होइन। हामी आफैले नै उहाँहरूलाई चाहिँ नि म सम्बन्धित ठाउँको व्यक्ति पऱ्यो, मेरो यस्तो यस्तो भयो, मलाई एउटा डोजर दिनु पऱ्यो, यो त्यो भनेर चाहिँ हामी भनिरहेछौँ।
काठमाडौँमा बाढीको मुख्य असर नदी किनाराका बस्तीहरूमा पर्यो। बागमती, विष्णुमती, हनुमन्ते, नक्खु, मनोहरा नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू पूर्ण रूपमा प्रभावित भए। ती बस्तीहरूमा पानी पसेपछि धेरै घर परिवार विस्थापित भए। यद्यपि सुकुम्बासी बस्ती मात्र होइन, नमरी जग्गामा बनेका ठूला ठूला भवनहरू पनि पानीको चपेटामा परेका थिए। ललितपुरको चियासलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय, मेडिसिटी अस्पताल, विद्यालय तथा कोलोनीहरू, भक्तपुरको भाटभटेनी लगायत पनि डुबानमा पर्यो। सरकारी तथ्याङ्क अनुसार हाल काठमाडौँमा करिब 3496 जना सुकुम्बासीहरू नदी किनारको बगरमा अस्थायी घर बनाएर बसोबास गरिरहेका छन्। यसमध्ये धेरैजसो बागमती, मनोहरा र विष्णुमती नदी किनारमा बसिरहेका छन्। उनीहरूको बसोबासको अवस्था अत्यन्त नाजुक छ, किनकि पानीको बहाव बढ्ने बित्तिकै उनीहरूको घरबार डुबानमा पर्न सक्ने वा बग्न सक्ने जोखिम रहन्छ। त्यही जोखिमलाई न्यूनीकरण गर्न सुकुम्बासी बस्तीलाई स्थानान्तरण गर्ने भन्दै सरकारले काठमाडौँको इचङ्गो नारायणमा 230 घर परिवार राख्न मिल्ने भवन समेत बनाइसकेको छ। तर सुकुम्बासीका मानिसहरूले त्यहाँ जान अस्वीकार गरेपछि सो परियोजना अझै पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। जसकारण सुकुम्बासी समुदाय अझै पनि असुरक्षित स्थानमा बसोबास गर्न बाध्य छन् भने विपद भइसकेपछि पनि सरकारले पीडितहरूप्रति चासो नदिएको गुनासो उनीहरूको छ।
यसैमा चाहिँ अब संरचना बनाइदिने हो कि अथवा दिन संरचना नबनाइदिएदेखि कुनै ठाउँमा व्यवस्थित गर्दै हुन्थ्यो भन्ने चाहिँ अब सबैको माग त्यही छ। अब त्यति गर्दै पनि धेरै हुन्थ्यो नि, त्यही नै गरिदिने हो कि होइन भन्ने कुराहरू अहिलेसम्म के भएकै छ कि छैन सोध्दैनन् कसैले। त्यो भएको हुनाले राज्यमा ऊ नै के अरे सरकारै छैन कि जस्तो लाग्छ।
विज्ञहरूका अनुसार काठमाडौँ उपत्यकाको बाढी समस्या मुख्य रूपमा अव्यवस्थित शहरीकरण र जल निकासी प्रणालीको अभावका कारण भएको हो। नदी किनाराको अतिक्रमणले गर्दा बाढीको जोखिम बढ्दै गएको छ। तसर्थ बाढी नियन्त्रण र जोखिम न्यूनीकरणका लागि दीर्घकालीन योजना बनाउन आवश्यक छ भने नदी किनारको अतिक्रमण रोक्न र सहरी क्षेत्रमा जल निकासी प्रणाली सुधार्न सरकारले प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
प्रत्येक वर्ष भारी वर्षा आएसँगै देशभरका नदी तथा खोला आसपास बसोबास गर्दै आएका बस्तीहरू पनि डुबानमा पर्छन्, जसले मानवीय क्षतिका साथै करोडौंका भौतिक संरचनाहरूमा क्षति पुर्याउँदै आएको छ। तर यसको न्यूनीकरणका लागि न सरकारले खोला आसपासका बस्तीहरू स्थानान्तरण गर्न सकेको छ, न त नदी किनारमा बस्दै आएका बासिन्दाहरू नै सो ठाउँ छोड्न चाहन्छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, खोला आसपासका बस्ती सुरक्षित गर्न कसको भूमिका कस्तो हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
धेरै नै अप्ठ्यारो छ कि टोयलेटहरूदेखि लिएर सबै कुरा नै अप्ठ्यारो भइरहेको छ। अनि त्यही भएर अहिले चाहिँ अहिलेको लागि चाहिँ बस्नको लागि केही व्यवस्थाहरू गरिदिनु भयो भने, हामी चाहिँ दुई परिवार छौँ यहाँ चाहिँ होइन, एकजना बुढी आमा नै हुनुहुन्छ कि, अनि उहाँ पनि हो, दुई परिवार छौँ हामी चाहिँ। अनि त्यहीँ एकै ठाउँ बसिरहेको छौँ कि अहिले चाहिँ धेरै गाह्रो छ, उहाँहरू पनि धेरै परिवार हुनुहुन्छ, हामी पनि गर्दा धेरै गाह्रो भएको छ। अनि त्यो अहिलेको लागि चाहिँ बस्नको लागि व्यवस्था, अनि अलिअलि अब खानुको लागि अलिअलि पैसाहरूदेखि लिएर सबै कुरा नै बगायो के, केही नै छैन।
यसको बारेमा धेरै मान्छेले क्षतिपूर्ति चाहिँ दिनुपर्ने जस्तो लाग्यो मलाई। अब यहाँ यो ठाउँमा चाहिँ नि लगभग 25वटा घर थियो तल, अनि यहाँ चाहिँ एउटा घर थियो, अनि यो चाहिँ नि चर्चको घर थियो। यो लाइनै पुरै नै नोक्सान भएछ लगभग। यो ठाउँमा त अब यहाँ ऊ त्यहाँ त्यो मान्छे चाहिँ नि हेलिकप्टर त उडाएर भएको ऊ त्यहाँ दुईजना यो छतमाथि बसेको ऊ त्यहाँ देखाउनु त ऊ यो डोजर भएको ठाउँमा, अनि त्यो अर्को चाहिँ नि दुईजना हेलिकप्टर त त्यहाँ चारजना यहाँ उद्धार भएको यो ठाउँमा।
सरकारले त अब यो के अरे जतिजना अब व्यक्ति छ नि सबै नष्ट भइसक्यो होइन, हुने भइसक्यो। सरकारले चाहिँ केही दिनलाई केहीलाई हुनेसम्म चाहिँ राहत दिनु पाए होइन, राहत दिइदिए भने त्यो सबैजनालाई चाहिँ अलिकता अब चाड पनि आइसक्यो। अब यो त घरै छैन, केही लाउने कपडा लत्तादेखि केही छैन। अब त्यसलाई सरकारले पनि अलिकता हेरिदियो भने राम्रो हुन्थ्यो कि राहत हुन्थ्यो कि भन्ने चाहिँ मेरो धारणा।
एकदम अहिले चाहिँ अब बस्ने चाहिँ अब यहाँ आफन्त छ एकजना, अब त्यहीँ जस्तो जस्तो भुइँतिरै बसिरहेको छ अहिलेसम्म। अहिले व्यवस्था खै गर्छु गर्छु चाहिँ भन्छ, गर्छु त कहिले भन्नु कहिले गर्ने हो। सरकारले त सरकारको त्यही त हो नि, अब गर्छु गर्छु भन्छ, कहिले गर्ने हो कहिले गर्ने हो। अहिलेसम्म आएको छैन, आएको पनि छैन हेर्नले। अहिले चाहिँ ऊ माननीय आउँदैछ भन्थ्यो, अब बस्नु यहीँतिर भन्छ, अब कहिले आउँछ कहिले आउँछ।
84 वर्षको बुढी मान्छे भनेको त धेरै उनी हो होइन। अब बुढा पनि 70 वर्षको हुनुभयो, अब म 57 वर्षको भयो। अब कहीँ गएर कमाउँ भने पनि सकिन्न, कसैले अब 2-4 रुपियाँको काम देला भने पनि अब आश छैन। 40 वर्षदेखि सङ्घर्ष गरी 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 जम्मा गरेको जति सबै गयो, एउटा सियोको टुप्पो पनि रहेन।
अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट बेपी राजमार्ग अवरुद्ध भएपछि यात्रुहरू पैदलै फर्कन थालेका छन्। काभ्रेको पातले खेतदेखि नेपाल थोकसम्मको विभिन्न स्थानको सडक अवरुद्ध भएपछि फँसेका यात्रुहरू पैदलै फर्कन थालेका छन्।
3 दिनसम्म पनि सडक खुल्न नसकेपछि बाध्य भएर पैदलै फर्कनु परेको यात्रुहरूले गुनासो गरेका छन्। उनीहरूले सडक खोल्नका लागि ढिलाइ भएको गुनासो समेत गरेका छन्। काभ्रेको 13वटा स्थानीय तहमध्ये रोसी गाउँपालिका, पनौती नगरपालिका, तेमाल गाउँपालिका र बेथानचोक गाउँपालिका धेरै बाढी र पहिरोबाट प्रभावित भएका छन्। राजमार्गमा सयौं यात्रुहरू बीच बाटोमै 3 दिनदेखि अलपत्र परेका छन्। 3 दिनसम्म बाढी र पहिरोले सडक अवरुद्ध भएपछि राजमार्गमा फसेर पैदलै फर्केका यात्रुहरूले सहज रूपमा पानी खान समेत नपाएको जनाएका छन्।
यो 20 ठाउँ छ। हामी तर्ने बेलामा एकैजना एकै ठाउँमा 3जना मरे, हामी घुरेर आयौँ होइन। धेरै गाह्रो छ, धेरै गाह्रो।
अनि अस्ति 3 दिन भयो, 4 दिन भयो।
कुन ठाउँमा फर्स्टमा रोकिनु चाहिँ कुन ठाउँमा भएको थियो अस्ति?
हामी रोक्यौँ काठमाडौँबाट विराटनगर जानुपर्ने, त्यहाँदेखिबाट हामी प्लेन फ्लाइटहरू सबै डिले हुँदै गयो, क्यान्सल भयो। माइक्रो लिएर बस लिएर जसरी हुन्छ गाडी लिएर पुग्नु पर्यो भनेको त्यो एउटा कुन कोशी खोला कुन खोला थियो त्यहाँ अड्क्यौँ। त्यहाँदेखि त्यहाँ रात बस्यौँ, कुनै उपाय छैन, न अब अगाडि जाने न पछाडि जाने।
एकदम खतम छ बाटो।
टाइम लाग्छ हजुर, 1-2 घन्टा मजाले।
भाइ कहाँ तपाईँ कहाँबाट आउनुभयो?
मङ्गलटारबाट हिँडेर आएको खोलाले हजुर।
मङ्गलटारबाट। मङ्गलटारदेखि यहाँसम्म चाहिँ कति ठाउँमा यस्तो बन्द छ? पुरा बन्दै
काउन्ट गरेर सकिँदैन, 1000 भन्दा पनि प्लस 1000 होला। हामीलाई खोलाले बगाएर बल्ल बल्ल आइपुगेको।
बाढी पहिरोबाट प्रभावित र राजमार्ग अलपत्र अवस्थामा रहेका यात्रुहरूलाई उद्धार गर्नका लागि आइतबार बिहानबाट नेपाली सेनाले खाद्य राशन हेलिकप्टर मार्फत उपलब्ध गराएको थियो। तर हेलिकप्टरबाट हजारौं यात्रुको उद्धार सम्भव देखिएको छैन। काभ्रेमा मात्रै बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 54 पुगेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमानसिंह राउत विरुद्ध 6वटा उजुरी परे। उजुरीकर्तासँग मंगलबार छलफल गर्ने सुनवाई समितिको निर्णय। अमेरिकाद्वारा सिरियामा आईएसआईएस र अलकायदासँग सम्बद्ध लडाकु समूह रहेको स्थानमा हवाई आक्रमण, 37 लडाकु मारिए। र भारी वर्षाका कारण रोकिएको एन्फा महिला लिग फुटबल बुटवलबाट सुचारू हुने, संकटा र पुलिस क्लब बीच खेल हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संसदीय सुनवाई समितिमा सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमानसिंह राउत विरुद्ध 6वटा उजुरी परेका छन्। सिंहदरबारमा सोमबार बसेको समिति बैठकमा राउत विरुद्ध 6वटा उजुरी परेको जानकारी गराइएको हो। गत भदौ 31 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका प्रधान न्यायाधीश राउतलाई नियुक्त गर्न सिफारिस गरेपछि समितिले उजुरी आह्वान गरेको थियो। त्यसै बेल्जियम र अस्ट्रेलियाका लागि राजदूत सिफारिस भएका सेवा लम्साल र चित्रलेखा यादव विरुद्ध 2वटा उजुरी प्राप्त भएको समिति सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभयो। समितिले उजुरीकर्तासँग मंगलबार छलफल गर्ने जनाएको छ। असोज 16 गते राउतको सुनवाई हुने समिति सदस्य जबराले जानकारी दिनुभयो। त्यसै सर्वोच्च अदालतका लागि सिफारिस भएका 2 न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देश भयो।
न्याय परिषदले सर्वोच्चको न्यायाधीशका लागि नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नाम सिफारिस गरेको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले आफ्नो कमजोरी ढाक्नका लागि न्याय परिषदले आफू विरुद्ध मुद्दा चलाउन खोजेको बताउनु भएको छ। सोमबार बार एसोसिएसनमा पत्रकार सम्मेलन गर्दै घिमिरेले न्याय परिषदको स्वेच्छाचारिता विरुद्ध आवाज उठाउँदा अपहेलनामा कारवाही गर्न सक्ने गरी न्याय परिषदले तयारी गरेको बताउनुभयो। हरिकृष्ण कार्कीको प्रतिवेदनले नै न्यायालयमा भ्रष्टाचार भएको देखाएको अवस्थामा त्यही विषयलाई बारले उठाउँदा न्याय परिषद बारमाथि खनिएको उहाँले बताउनुभयो। उहाँले दिएको अभिव्यक्तिको जिम्मेवारी आफूले लिने भन्दै उहाँले जुनसुकै मुद्दा खेप्न पनि आफू तयार रहेको स्पष्ट पार्नुभयो। न्याय परिषदको कुनै पनि कदमले बार विचलित नहुने उहाँको भनाइ छ। उहाँले न्यायपालिका शुद्ध नभएसम्म बारको न्यायिक लडाईँ जारी रहने बताउनुभयो। बिहिबारदेखि शनिबार दिउँसोसम्म परेको अविरल वर्षापछिको बाढी पहिरोका कारण देशभरबाट 200 जनाको मृत्यु भइसकेको छ। दर्जनौं बेपत्ता भएका छन् भने कैयौं घाइते भएका छन्। मौसम पूर्वानुमान महाशाखाले भारी वर्षा हुन सक्ने भनेर पूर्व सूचना दिँदादिँदै पनि पूर्व तयारीमा सरकार चुक्दा ठूलो धनजनको क्षति हुन पुग्यो। पर्याप्त जनशक्ति हुँदाहुँदै पनि विपद व्यवस्थापनका लागि चाहिने स्रोत साधन र उपकरणको कमीका कारण ठूलो क्षति हुन पुगेको हो। दुई दिनको वर्षाले बलियो बनिएको 2/3 सरकारको सामर्थ्य र लाचारपन उदाङ्गो भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
बिहिबारदेखि शनिबार दिउँसोसम्म परेको अविरल वर्षापछिको बाढी पहिरोका कारण यो समाचार तयार पार्दासम्म देशभरबाट 200 भन्दा बढीको मृत्यु भएको छ। बाढी पहिरोका कारण दर्जनौं बेपत्ता भएका छन् भने कैयौं घाइते। जल तथा मौसम पूर्वानुमान महाशाखाले भारी वर्षा हुन सक्ने भनेर पूर्व सूचना दिँदा दिँदै पनि पूर्व जानकारी अनुरूप सरकारले गर्न नसकेको पूर्व तयारीका कारण ठूलो धनजनको क्षति हुन पुग्यो। साथै नक्खु खोलामा आएको बाढीमा 4 जना उद्धारका लागि घण्टौंसम्म कुर्दा कुर्दै पनि बाढीले बगाएको टिठलाग्दो अवस्थाले 2/3 सरकारको लाचारीपन छर्लङ्ग भएको छ। यद्यपि पछि चण्डीलाल तामाङले 3 जनाको उद्धार गरेका थिए। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले बाढी पहिरोबाट हुने क्षति न्यूनीकरणमा चुकेको साथै पूर्व योजना र पूर्व तयारीमा राज्यले देखाउन नसकेको सक्रियताका कारण बाढी पहिरोले क्षत विक्षत अवस्था निम्त्याएको छ।
पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गर्यौँ र।
यता सिङ्गो देश बाढी पहिरोले प्रताडित हुँदै गर्दा उता अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओली भने अमेरिकी राष्ट्रपतिले आयोजना गरेको रात्रि भोजमै रमाउन व्यस्त देखिन्थे। देश सङ्कटमा परेको बेला भ्रमणको अवधि छोट्याएर प्रधानमन्त्री ओली स्वदेश फर्कन सक्थे, तर एउटै कार्यक्रममा गएका अन्य देशका प्रधानमन्त्रीहरू 2-3 दिनमै आफ्नो देश फर्किँदा प्रधानमन्त्री ओली भने 10 दिनसम्म उतै रमाइरहे। उनी चाँडै फर्किएर वर्षा रोकिने नभए पनि निमित्त प्रधानमन्त्री सिंहको विपद जोखिम न्यूनीकरणमा देखिएको कमजोरी र उदासीनताका कारण देशका प्रधानमन्त्रीको उपस्थिति खड्किएको थियो।
सरकारले तयारी त्यसैअनुसार गर्नुपर्ने थियो, तर त्यो चाहिँ सरकारको पटक्कै देखिएन। यो अवस्थामा हेऱ्यो भने दुई तिहाईको सरकारको यो त नालायकीपन हो। योभन्दा चाहिँ अझ त्यसमा पनि गृहमन्त्रीले नक्खु घटनामा जुन किसिमको अभिव्यक्ति दिनुभयो, वास्तवमा उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो, न कि दुईजना सिडिओ धादिङ र काभ्रेको सिडिओलाई चाहिँ मन्त्रालयमा तानेर उहाँले त्यो अपराधबाट चाहिँ मुक्ति पाउने जुन प्रयत्न गर्नुभयो त्यो वास्तवमा क्षम्य नै छैन। सरकार यो हिसाबमा त असफल भएको मान्नै सकिन्छ। र प्रधानमन्त्रीले पनि जुन किसिमको तदारुकता देखाउनु पर्ने थियो, जुन किसिमको संवेदनशील बन्नुपर्ने थियो, त्यो नबनेको देखिन्छ। उहाँको चाहिँ भ्रमणका गतिविधि, पछिल्ला गतिविधिहरूलाई निहाल्ने हो भने जुन एउटा व्यक्तिको घरमा गएर झन्डोत्तोलन गर्ने होइन, त्यो किसिमका चाहिँ एउटा हर्षोल्लासको खालको चाहिँ वातावरण बनाउने यो अवस्था होइन नि।
विपदका बारे पूर्व जानकारी हुँदाहुँदै रणनीतिक योजना गर्न नसकेको सरकारले घटना घटिसकेपछि भने बैठक र निर्देशन दिनमा व्यस्त देखियो। पूर्व तयारी र उद्धारमा सरकार चुकेको प्रति काङ्ग्रेस नेताहरूले सरकारको आलोचना गरेका छन्। कमी कमजोरी भएको स्वीकार्दै सरकारले विपद न्यूनीकरणमा गर्नुपर्ने हर प्रयास गरेको काङ्ग्रेसका नेताहरू बताउँछन्।
अब त्यसमा केही कमी कमजोरीहरू पनि भयो होला, म हुँदै भएन भनेर भन्दिनँ। तर कुरा चाहिँ के हो भने सयौँ राम्रा कामहरू भएका छन्, सयौँ उद्धारका कामहरूमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले काम गरेको छ र त्यसले चाहिँ उद्धारका लागि राम्रो काम गर्यो, आफ्नो ज्यान जोखिममा राखेर काम गर्यो, हजारौँ मान्छेलाई उद्धार गर्यो। तर एक घटनामा कतै चुक्यो, एउटा घटनामा चाहिँ के छ भनेदेखि कतै कमजोरी भयो भन्दैमा सम्पूर्ण कुरालाई ओझेलमा पार्ने गरी जुन ढङ्गको प्रचार गरिँदैछ त्यो राम्रो कुरा हो।
सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाले उद्धारका लागि सके जति काम गरे। यद्यपि पर्याप्त जनशक्ति हुँदाहुँदै पनि विपद व्यवस्थापनका लागि चाहिने आवश्यक स्रोत साधन र उपकरणको कमीका कारण ठूलो क्षति हुन पुग्यो। यद्यपि सत्ताको नेतृत्व गरिरहेका नेकपा एमाले भने सरकारले भरपूर प्रयास गरेको र आलोचनाका लागि मात्र आलोचना गरेको बताउँछन्।
11 र 12 गतेको वर्षाले जुन खालको चाहिँ अब जनतामा पीडा ल्यायो, त्यसमा चाहिँ सरकारको तर्फबाट गर्ने उद्धार, खास गरी उद्धारको काम पहिलो काम हो। त्यसमा चाहिँ सरकारका निकायहरू, सरकारको निर्णय र पहल कदमीमा सरकारका निकायहरू, नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी लगायतका निकायहरूले चाहिँ जुन खालको तत्परता देखायो त्यो प्रशंसनीय नै छ।
काठमाडौँ उपत्यकामा भएको जोखिम न्यूनीकरणमा सरकारले तदारुकता देखाउन सकेन भने दुर्गम क्षेत्रमा हुन सक्ने भइपरिलाई सरकारले कसरी व्यवस्थापन गर्छ मूल प्रश्न बनेको छ। दुई दिनको वर्षाले बलियो भनिएको 2/3 सरकारको सामर्थ्य र लाचारपन उदाङ्गो भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सत्ता बाहिर पुगेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल शक्ति आर्जनका लागि छटपटेका छन्। विपक्षी कित्तामा धकेलिएका माओवादी अध्यक्ष दाहाल कंग्रेस एमाले सहितको सरकार कमजोर बनाउन अनेकौं रणनीति बुनिरहेका छन्। यो बीचमा माओवादी अध्यक्ष दाहाल र कंग्रेस नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता समेत भएको छ। सरकारसँग असन्तुष्ट रहेका कंग्रेसका इतर समूहका नेताहरूलाई फकाएर माओवादी फेरि सरकारमा जाने ध्याउन्नमा छ। यशोदा भण्डारीको रिपोर्ट।
9 वर्षसम्मको निरन्तरको सत्ता यात्राबाट रातारात प्रतिपक्षको बेन्चमा धकेलिनु पर्दा माओवादीलाई काङ्ग्रेस एमालेप्रति आक्रोश साथसाथै पीडा पनि छ। सत्ता बाहिर पुगेपछि माओवादीका अध्यक्ष दाहाल शक्ति आर्जनका लागि छटपटिएका छन्। विपक्षी कित्तामा धकेलिएका माओवादी अध्यक्ष दाहाल काङ्ग्रेस एमाले सहितको सरकार कमजोर बनाउन अनेकौं रणनीति बुनिरहेका छन्। संविधान संशोधन र राजनैतिक स्थायित्वको लक्ष्य लिएर बनेको यो सरकारले एकलौटी हिसाबले संविधान संशोधन गर्न खोजे सडक सङ्घर्षमा उत्रिने चेतावनी दिइसकेको छ। त्यसो त सरकारबाट बाहिरिएपछि संगठन सुदृढीकरण र पार्टी रूपान्तरणमा लाग्नुपर्ने माओवादी सरकारको खेदो खन्नमै व्यस्त देखिन्छ। एमालेप्रति आक्रामक देखिएको माओवादी नेपाली काङ्ग्रेससँग भने केही लचक देखिन्छ।
संविधानको निम्ति सबभन्दा बढी जीवन बलिदान गर्ने आँट गर्ने पार्टी माओवादी, यसलाई अझै देश र जनताको पक्षमा अग्रगामी यसको तपाईँको पुनर्संरचना संशोधन गर्नको निम्ति पनि अग्रस्थानमा रहन्छ माओवादी, तर पछाडि पार्नको लागि होइन। सत्ताबाट निक्लेपछि अलिकति जनतामा एउटा उज्यालो, एउटा झिल्को भएको छ, त्यो सत्य पनि हो। जुन एउटा पृष्ठभूमिमा सरकार बन्यो र डेवानबाट सरकारले जे काम गर्दै आयो र अहिले बाढी पीडितसम्म आउँदाखेरि त सरकार निकम्पा नाङ्गो भयो क्या। उहाँले तपाईँको त्यो सरकारबाट निस्किँदै गर्दाखेरि संसदमा गर्नुभएको, दिनुभएको स्टेटमेन्ट, यी सारा कुराले त्यसमा चाहिँ अलिकति आशाको झुल्को पलाएको छ।
यो बीचमा माओवादी अध्यक्ष दाहाल र काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता समेत भएको छ। काङ्ग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सरकारप्रति असन्तुष्टि जनाउँदै सरकारले गति लिन नसकेको, सुशासन कायममा चुकेको र संविधान संशोधनका मुद्दा ओझेलमा परेको दावी गरेका छन्। सरकारसँग असन्तुष्ट रहेका काङ्ग्रेसका इतर समूहका नेताहरूलाई फकाएर माओवादी फेरि सरकारमा जाने ध्याउन्नमा छ।
हिजो गठबन्धन गर्दै गर्दा हाम्रा जे मागहरू थिए ती मागहरू यदि पुरा गरेन भने तिमीहरूको चाहिँ वैकल्पिक सरकार बन्न सक्छ है भनेर बार्गेनिङको रूपमा चाहिँ शेखर कोइरालालाई अगाडि सारेको अवस्था पनि हुनसक्छ। आन्तरिक कारणले मात्रै शेखर कोइरालाले त्यो किसिमको चाहिँ तहमा बोल्नुभयो भन्ने कुरामा त्यति विश्वास गर्न नसकिने पनि हुनसक्छ कि भन्दा उहाँलाई चलाउने शक्तिले नै उहाँलाई चलाइरहेको हो कि। बाह्य शक्तिले नेपालमा राजनीतिक स्थिरता चाहँदैन, यो वा त्यो नाममा जहिले पनि धमिलो पानी, राजनीतिक पानीलाई धमिलो बनाउन चाहिरहन्छ। त्यसकारण कुनै न कुनै शक्तिलाई ती शक्तिहरूले प्रयोग गरिरहेका हुन्छन् र उहाँ कतै त्यसरी त प्रयोग भइरहनु भएको छैन भन्ने एउटा चाहिँ आशंका सिर्जना भएको छ। तथापि सरकारका गतिविधिहरूले चाहिँ उहाँले भनेको कुरामा सत्यता छ।
त्यसो त शेखर तिनै नेता हुन् जसले यसअघि काङ्ग्रेस र माओवादीको सरकार हुँदा राजनैतिक स्थायित्वका लागि एमालेसँग मिल्नुपर्ने भन्दै वकालत गर्दै हिँडेका थिए। अहिले फेरि एमालेसँगको गठबन्धन फलदायी हुन नसकेको टिप्पणी गर्दै आइरहेका छन्। गठबन्धन दलका नेताहरूको अविश्वासको बोलीका कारण सरकार धर्मरमा पर्दै गएको छ। साथै प्रतिपक्षी दल माओवादी सत्तामा जान पाउने आशमा विभिन्न षड्यन्त्र बुन्दै सरकारलाई धम्काइरहेका छन्। गठबन्धनप्रति विदेशी शक्तिहरू समेत सन्तुष्ट नभएका बेला अहिलेको सरकार दशैं मानेर ढल्ने कतिपयको विश्लेषण समेत हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
छरे टोखा सडक खण्ड अन्तर्गत नुवाकोटको शिवपुरी गाउँपालिका 7मा सोमबार माइक्रोबस दुर्घटना हुँदा 12 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख शान्तिराज कोइरालाले जानकारी दिनुभयो। उहाँको अनुसार काठमाडौँबाट नुवाकोट हुँदै पोखरा जान लागेको माइक्रोबस अपराह्न 1 बजे अधुवारी मोडमा अनियन्त्रित हुँदा सडकबाट माइक्रोबस अन्दाजी 50 मिटर तल पुगेको घटनास्थल पुग्नुभएका प्रहरी नायब परीक्षक तिलक भारतीले जानकारी दिनुभयो। उहाँको अनुसार उक्त गाडीमा 18 जना सवारी भएका मध्ये गम्भीर 2 सहित 12 जनालाई उपचारको लागि काठमाडौँ पठाइएको हो। पृथ्वी राजमार्ग कम्पनी प्राली मार्फत सञ्चालित ग 1 ख 4535 नम्बरको माइक्रोबस धादिङको विभिन्न स्थानमा गएको पहिरोको कारण काठमाडौँको टोखाबाट नुवाकोट हुँदै धादिङको गल्छी निस्केर पोखरा जाने क्रममा नुवाकोटमा दुर्घटना परेको हो। प्रहरीको अनुसार दुर्घटनास्थलमा ठूलो भिड भए पनि मौवाको रुखमा गाडी अड्किएकाले ठूलो क्षति हुनबाट जोगिएको हो। सगरमाथा समाचारमा पालो विश्रामको विश्रामपछि अमेरिकाद्वारा सिरियामा आईएसआईएस र अलकायदासँग सम्बद्ध लडाकु समूह रहेको स्थानमा हवाई आक्रमण, 37 लडाकु मारी। र भारी वर्षाका कारण रोकिएको एन्फा महिला लिग फुटबल बुधबारबाट सुचारू हुने, संकटा र पुलिस क्लब बीच खेल हुने। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले सिरियामा आईएसआईएस र अलकायदासँग सम्बद्ध लडाकु समूह रहेको स्थानमा एयर स्ट्राइक गरेको छ। एयर स्ट्राइकबाट 37 लडाकु मारिएका छन्। अमेरिकी सेनाले आइतबार सिरियामा दुई छुट्टा छुट्टै दिनमा कारबाही गरेको बताइएको छ। यसअघि अमेरिकी केन्द्रीय कमान्डले सेप्टेम्बर 16मा मध्य सिरियामा रहेको आईएसआईएस तालिम केन्द्रमा हवाई हमला गरिएको थियो। यसमा 28 लडाकु मारिएका थिए। यसपछि अमेरिकी सेनाले सेप्टेम्बर 24मा उत्तर पश्चिम सिरियामा आक्रमण गरेको थियो, जसमा अल कायदा समूहका 9 लडाकु मारिएका थिए। अमेरिकी सेनाका अनुसार अल कायदा संगठनसँग सम्बद्ध हुर्रास अल दिनका शीर्ष कमान्डर अब्द अल रैफ हमालमा मारिएका छन्। उनले सिरियामा सैन्य कारबाहीको पर्यवेक्षण गरेका थिए। भोइस अफ अमेरिकाका अनुसार सन् 1966 को फेब्रुअरीमा सिरियामा कु भएको थियो। इजरायली हवाई हमलाका कारण दक्षिणी लेबनानीहरू बेरुतको सडकमा बस्न बाध्य भएका छन्। इजरायलको निरन्तर हवाई हमलाले लेबनानभरिका करिब 10 लाख मानिस विस्थापित भएका छन्। पछिल्लो पटक भएको आक्रमणमा 50 भन्दा बढी व्यक्तिको मृत्यु भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उता हिजबुल्लाहलाई आर्थिक र सैन्य समर्थन गर्दै आएको इरानले केही दिनको लागि सार्वजनिक शोकको घोषणा गर्दै नरसमालको मृत्युको बदला लिने वाचा गरेको छ। अर्जुन नेपालको रिपोर्ट।
इजरायली हवाई हमलाका कारण दक्षिणी लेबनानीहरू बेरुतको सडकमा बस्न बाध्य भएका छन्। इजरायलको निरन्तर हवाई हमलाले लेबनानभरि करिब 10 लाख मानिसलाई आफ्नो घरबाट विस्थापित गरेको हुन सक्ने लेबनानका प्रधानमन्त्री नजीब मिकातीले बताएका छन्। लेबनानमा यो सबैभन्दा ठूलो विस्थापन आन्दोलनको रूपमा लिइएको छ। इजरायलले बेरुतमा हिजबुल्लाह नेता हसन नसरल्लाहको हत्या गरेको 2 दिनपछि लेबनानको स्वास्थ्य मन्त्रालयले आइतबारको आक्रमणमा 50 भन्दा बढी व्यक्तिको मृत्यु भएको जनाएको छ।
यसैबीच हिजबुल्लाहले उत्तरी इजरायलमा थप रकेट प्रहार गरेको छ। एउटा छुट्टै घटनाक्रममा इजरायलले यमनमा इरान समर्थित हुती आन्दोलनका सैन्य लक्ष्यहरूमा ठूलो मात्रामा हवाई आक्रमण गरेको बताइएको छ। उता इरानका सर्वोच्च नेता खामेनेईले नसरल्लाहको मृत्युको बदला लिने बताएका छन्। हिजबुल्लाहलाई आर्थिक र सैन्य समर्थन गर्दै आएको इरानले केही दिनको लागि सार्वजनिक शोकको घोषणा पनि गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले नसरल्लाहको ज्यान लिएर इजरायलले आफ्नो बदला पूरा गरेको बताएको बीबीसीले उल्लेख गरेको छ। हिजबुल्लाहले आइतबार शीर्ष सैन्य कमान्डर अली करारी र एक वरिष्ठ धर्मगुरु शेख नाबिल काउक पनि इजरायली हवाई हमलामा मारिएको पुष्टि गरेको छ। लेबनानका प्रधानमन्त्री मिकातीले हवाई हमलाले मानिसहरू बेरुत र दक्षिणी सीमा क्षेत्र लगायतका देशका अन्य भागबाट भाग्न बाध्य भएको बताएका छन्। स्थानीय अधिकारीहरूले आवश्यक परेका सबैलाई सहयोग गर्न सङ्घर्ष गरिरहेका छन्। आश्रय र अस्पतालहरू बढ्दो दबावमा रहेको लेबनानमा रहेको बीबीसी संवाददाताहरूले रिपोर्ट गरेका छन्। आइतबार पनि इजरायलले यमनमा हुथी लक्ष्यहरूमा हवाई हमला गरेको छ। पावर प्लान्टहरू र रस इसा र हुदा एदाहमा बन्दरगाहमा आक्रमण गरेको बताइएको छ। इजरायलले हुथीहरूबाट हालै गरेको मिसाइल आक्रमणको प्रतिक्रियामा र इरानी हतियारहरू ढुवानी गर्न प्रयोग हुने सुविधाहरू नष्ट गर्न साइटहरूलाई लक्षित गरेको बताइएको छ। वासिङटनले इजरायललाई हिजबुल्लाह र इरानसँगको सर्वाङ्गीण युद्धको विरुद्धमा चेतावनी दिँदै आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले द्वन्द्वलाई मत्थर पार्ने प्रयास जारी राख्ने बताएका छन्। अर्जुन नेपाल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार परिसूचक नेप्सेमा सोमबार 44.45 अङ्कको वृद्धि भएको छ। 2466 बिन्दुबाट सुरु भएको कारोबार सामान्य उतार चढावका बीच 2508.86 बिन्दुमा उक्लिएको हो। आज परिसूचक भारी अङ्कले बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। कुल 319 कम्पनीको 97,17,000 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 71 करोड 93 लाख रुपैयाँको कारोबार भएको छ। त्यसअघि केही दिनको कारोबार रकम 4 अर्ब भन्दा बढी थियो। सोमबार 210 कम्पनीको सेयर मूल्य बढेको छ। 33 कम्पनीको मूल्य घटेको छ भने एक कम्पनीको मूल्य स्थिर रह्यो। नेप्सेमा सूचीकृत सबै उपसमूहको सूचक बढेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। भारी वर्षाका कारण रोकिएको एन्फा महिला लिग बुधबारबाट सुचारू हुने भएको छ। एन्फा महिला लिग अन्तर्गत संकटा फुटबल क्लब र विभागीय टोली नेपाल पुलिस क्लब बीचको खेल बुधबार हुने भएको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 3 बजे सुरु हुनेछ। वर्षाका लागि गत शनिबार तय भएको खेल स्थगित भएको थियो। पुलिस 8 खेलमा 18 अङ्कका साथ तेस्रो स्थानमा तथा समान खेलबाट 8 अङ्कका साथ संकटा सातौं स्थानमा छ। मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसंघको महासभामा भाग लिएर स्वदेश फिर्ता। विपदपछिको उद्धार, राहत र पुनर्निर्माणका काम प्रभावकारी रूपमा अगाडि बढ्ने आश्वासन।
विपदमा घरबार गुमाएकालाई अस्थायी आवास निर्माण गर्न अनुदान दिने सरकारको निर्णय। 25 अर्ब रुपैयाँ भन्दा बढीको भौतिक क्षति भएको मन्त्री दाहालको भनाई।
सर्वोच्च अदालतका प्रस्तावित प्रधानन्यायाधीश प्रकाशमानसिंह राउत विरुद्ध 6वटा उजुरी परे। उजुरीकर्तासँग मंगलबार छलफल गर्ने सुनुवाई समितिको निर्णय।
अमेरिकाद्वारा सिरियामा आईएसआईएस र अलकायदासँग सम्बद्ध लडाकु समूह रहेको स्थानमा हवाई आक्रमण, 37 लडाकु मारिए।
र भारी वर्षाका कारण रोकिएको एन्फा महिला लिग फुटबल बुधबारबाट सुचारू हुने। संकटा र पुलिस क्लब बीच खेल हुने।
सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।